वर्षा र सहकालका देवताका रूपमा प्रख्यात छन् रातो मच्छिन्द्रनाथ। करिब 2 महिनासम्म सञ्चालन हुने जात्राको लागि रथ निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। मच्छिन्द्रनाथको जात्रा विक्रम सम्वत 546 देखि सुरु भएको विश्वास गरिन्छ। रथ निर्माणमा प्रयोग हुने काठ सामान्यतया प्रत्येक 12 वर्षमा फेर्ने प्रचलन रहेको छ। रथमा प्रयोग हुने काठ देशभित्रका विभिन्न स्थानबाट व्यवस्था गर्ने गरिएको छ। रथ निर्माणमा प्रयोग हुने बेत भने भारतको असमबाट ल्याउने गरिएको छ। गुठी संस्थानको मातहतमा सञ्चालन हुने जात्रामा यो वर्षका लागि 50 लाख बराबर रकम खर्च हुने संस्थानको अनुमान छ।
हामीले नेपालमा नपाइने हुनाले टेन्डर प्रक्रियाबाट ठेकेदार छनौट गरेर बेतको व्यवस्था गरेका छौँ र यो चाहिँ भारतको विभिन्न राज्यहरूबाट अहिले चाहिँ नि मलाई लाग्छ आसामबाट बेत आए जस्तो लाग्छ। हाम्रो इस्टिमेटेड अमाउन्ट भने रथको लागि मात्रै भने 50 लाख हाराहारीको हो।
अन्नका देवता, सहकालका देवता, लोकेश्वर, बुङ्गद अनेकौं नामले प्रख्यात रातो मच्छिन्द्रनाथ लिच्छवी कालतिर देशभर अनिकाल र खडेरी लाग्दा मच्छिन्द्रनाथको प्रवेशले सहकाल ल्याएको र पानी पारेर लोक कल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि लोकेश्वर अर्थात् रातो मच्छिन्द्रनाथको रथयात्रा गर्ने परम्परा रहिआएको छ। 12 वर्षसम्म अनिकाल लागेपछि भक्तपुरका तत्कालीन राजा नरेन्द्र देवले यो जात्राको सुरुवात गराएको किंवदन्ती रहेको छ।
आसाम जिल्लाबाट, इन्डियाको आसामबाट मच्छिन्द्रनाथ नेपालमा आउँदाखेरि यहाँ रथ बनाउने चलनमा आइयो। त्यो कहिले भन्दाखेरि विक्रम सम्वत 716मा आसामबाट नेपालमा आइपुग्यो। 84 वर्षपछि शुद्ध नेपाल के अरे विक्रम सम्वत 800 सालमा नरेन्द्र देव राजाको पालादेखि बनाउनु सुरु गरेको हो।
चैत्र 18 गतेबाट सुरु भएको रथ निर्माणको कार्य वैशाख 4 गतेसम्ममा सम्पन्न गरिसक्नु पर्नेछ। ललितपुरको पुलचोकमा निर्माण गरिएको रथ अक्षय तृतीयादेखि शुभसाइत पारेर मच्छिन्द्रनाथको रथारोहण गरिन्छ। भगवान मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइसकेपछि विधिवत रूपमा रथयात्रा सुरु हुनेछ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।